मिग 33बाट फेसबुकसम्म हामी कहाँबाट कहाँ पुग्यौँ है भन्ने नै हो भने चिठीबाट मोबाइलसम्म, अझै भन्ने नै हो भने लुकीछिपी मनपर्ने मान्छेको एक झलकले चित्त बुझाउने समयबाट मनको तृष्णा मेटिने गरी मनपर्ने मान्छेको फोटो जुम गरी गरी हेर्नेसम्म। साँच्चै हामी कहाँबाट कहाँ पुग्यौँ। लाग्छ हामीले मोबाइल चलाएको होइन, मोबाइलले हामीलाई चलाउँदैछ, हाम्रो जीवनलाई चलाउँदैछ। केही हदसम्म अघिको वाक्य सत्य पनि होला, तर सोच अनि वास्तविकतामा अन्तर छ। बरु आफ्नो थुतुनोले 2 दिन अन्न नभेट्दा केही हुन्न, तर 10% ब्याट्री बाँकी भएको मोबाइलले चार्जर भेटिएन भने सबै मैले भन्नु थोरै हजुरहरूको कल्पनाका लागि पनि छाडिदिएँ। म के भन्दै थिएँ भन्दा हामी कहाँबाट कहाँ पुग्यौँ। 7 फिटको दूरीमा रहेको मान्छेदेखि 7 समुद्र पारीसम्म सबैसँग जोडेको छ हामीलाई यो मोबाइलले। हामी कहाँबाट कहाँ पुग्यौँ, हाम्रो मेसेज कहाँबाट कहाँ पुग्यो, हाम्रो आवाज कहाँबाट कहाँ पुग्यो, तर हामी कहाँ छौँ? के हामी जहाँको त्यहीँ आएर त रोकिएको छैनौँ नि? यो वादविवादको विषय हो। पक्ष र विपक्ष दुवैतर्फको तर्क मैले नै गर्नुपर्नेछ। मोबाइलको पक्षमा तर्क मैले नै राखिरहनु पर्दैन, धेरैले दिनेछन्। मोबाइलको विपक्षमा एउटा वाक्य भन्न चाहेँ। जब मोबाइल चार्जरमा जोडिन्छ मेरो दृष्टिकोण बदलिन्छ। त्यो चार्जरलाई म फाँसीको डोरी देख्छु, जसले मेरो समय र सोचको घाँटी थिच्दै हुन्छ। धेरै कालो सोच भयो है। खैर, मोबाइलको फ्ल्यासलाइट बालौँ एकछिन, मोबाइलको सकारात्मक पक्षमा प्रकाश पारौँ। मोबाइलभन्दा पनि सामाजिक सञ्जालमा केन्द्रित हुन खोज्छु म। एउटा स्ट्याटसको माध्यमबाट मनको पीडा पोखेर हलुङ्गो हुन मिल्छ। खुसी साट्न पनि एउटा फोटो हालिदिए पुग्छ। झन् मुस्कानले साथ दिनुपर्छ र छोटो मिठो क्याप्सन, के नै चाहिन्छ अब। कसैप्रति आक्रोश पोख्नु पर्यो, ट्विटरमा ह्यासट्याग छ नि, अल्छी लाग्यो, अल्छी लाग्दा के गर्न मिल्छ भनी फेरि पनि हजुरहरूको कल्पनाको भरमा छाडे। आज चिठी लेखेर दिनौँसम्म जवाफ पर्खिनु नपर्ने कायदा भएको छ नि नयाँ प्रेमिल जोडीलाई। माया जताउन छाती चिरेर मुटु देखाउन नपर्ने, एउटा इमोजीले माया व्यक्त हुन्छ। खैर, यहाँ यसरी मेरो गफ सुन्नुभयो भने यो कहानीको मुख्य पात्रसँग चिन्जान कसरी गर्ने? हाम्रो कथाको मुख्य झ्याउलाग्दो भयो है। हाम्रो कथाको हिरो रोचक हो। खै मैले सही शब्द भेटिनँ रोचकलाई चिनाउन। जे होस्, रोचकको वरिपरि कथा घुम्छ र रोचकमा नै आधारित हुनेछ यो कथा। सबैसँग मिलनसार, तर नयाँ मान्छेसँग थोरै बोल्न लजाउने, त्यसैले पनि होला उसको साथीहरू औँलामा गन्न मिल्छ। उसको मनमा इच्छा धेरै छ, केही पुरा भइसके र केही पुरा हुन बाँकी, तर सकेसम्म उसले आफ्नो इच्छा र स्वभाव जनेको साँचो चाहिँ लुकाउन खोज्छ। उसको परिचय यति नै दिएँ मैले। मेरो साथ यहीँसम्म थियो, अब बाँकी रोचकले नै भन्नेछ। टिकटक त्यसै बदनाम छ, मुख्य अपराधी त क्लब हाउस हो। आकाश भाइको स्ट्याटस देखेँ फेसबुकमा रातको 10 बजे। इन्स्टाग्रामबाट युट्युब, युट्युबबाट ट्विटर हुँदै ट्विटरको सहर छाडेर भर्खर फेसबुकको सहर पसेको थिएँ। यसो स्ट्याटस देखेँ, डाउनलोड गर्नु मैले इन्भाइट गरेको छु। आकाशको रिप्लाई आएपछि क्लब हाउस डाउनलोड गरेँ। भाइनेटको 50 एमबिपिएस मुस्किलले 10 सेकेन्ड लाग्यो डाउनलोड हुन। साइन अप गरेर क्लब हाउसको सहरमा आफ्नो एउटा घर बनाएँ। 4-5वटा रुम देखेँ, तर छिर्नु चाहिँ कुनमा? आउनुहोस् गफ गरौँ, यो शीर्षकको एउटा रुम देखेँ, यसमै छिरेँ। खै के मजा आउँदो हो मान्छेहरूलाई यसरी नचिनेको मान्छेको गफ सुनेर बस्नुमा, के को आनन्द। फेरि यसरी नचिनेको मान्छेले सुन्ने गरी किन बोल्नु, जब दुई साथी नै बोल्ने हो भने। मेसेन्जरमा कल गरेर बोले भइगयो नि, अरूलाई सुनाउनु नै छ भने फेसबुक लाइभ गरे भइगयो नि, किन यसको लागि अर्को एप चलाउनु? यो त चिया पिउन पाइपको प्रयोग गरे जस्तै भइगयो नि। सुरुमा मेरो सोच केही यस्तै थियो, तर जिन्दगी समय हो अनि समय भनेको बदलाव। समयसँगै मेरो सोच बदलिन कति नै समय लागेन। रातको 3 बजेको छ, म क्लब हाउसमै रम्दैछु। एकपछि अर्को रुम, एकपछि अर्को गफ, कसैले गीत गाउने, कसैले कविता भन्ने, कसैले गफ अनि कसैले के गफ, कसैले आफ्नो रमाइलो पल सुनाउने अनि कसैले अरूको मजाक बनाउने। हुँदा हुँदा अरूले खेलेको ट्रुथ एन्ड डेयर पनि रमाइलो लाग्न थाल्यो मलाई। आफ्नो भन्दा अरूको जीवनमा के चल्दैछ भन्ने उत्सुकता रमाइलो हुने रहेछ। फेरि नेपाली हुँ, डोजरले बाटो खनेको हेरेर नै घन्टौँ बिताउन सक्छु। क्लब हाउस त्योभन्दा निकै राम्रो छ। महल हुने मानिसलाई पनि झुपडीको प्वालबाट चियाउँदा आनन्द आउँछ होला। खैर, पहिलो दिनको अनुभव रमाइलो नै रह्यो। बोलेको सुनेर मात्र बसेँ म। आफू त्यहाँ गएर बोल्ने माहौल थियो, तर हिम्मत भएन। हिम्मत भन्ने कि इच्छा, जे होस् म बोलिनँ भनेर बुझ्दा हुन्छ। बिहान 5 बजे निदाएको मान्छे कहिले पनि उठ्दैन, उसलाई उठाउनुपर्छ। आमाले उठाउनु भयो मलाई। चन्द्र छुने सपना लिने मान्छेहरू सूर्यभन्दा चाँडै उठ्नुपर्छ। रातभरि मोबाइल चलाएर सूर्य उठेपछि मात्र म सुत्न गएको आमालाई के थाहा। लकडाउनको समय, अफिस बन्द छ, दिउँसोभरि गर्ने काम केही नै छैन ल्यापटप र मोबाइल चलाउनु बाहेक। तन्ना च्यात्तिने बेला भइसक्यो, आमाले यही भन्नुहुन्छ मलाई ओछ्यानमा मात्र देख्दा।
भोक नलाग्दो हो भने र दिसापिसाब त्यही गर्दा लाज र घिन नलाग्ने हो भने यो 24 घन्टा त्यही नै हुन्छ। बुवाले पनि आमाको कुरामा सही थप्नुभयो। भगवान्ले दुईटा कान दिनुभएको छ, एउटाबाट सुने एउटाबाट निकाल्ने हो। क्लब हाउस चलाउन लागेको 12 घन्टा भएको छ, तर यति छोटो समयमा नै फेसबुक र युट्युबलाई मैले सौताको सन्तान जस्तो व्यवहार गर्न सुरु गरिसकेँ। दिउँसोको समय चाहिँ क्लब हाउस अल्छी लाग्ने र बकमफुसे नै हुने देखेँ। किल म्यारिडेट मन परेको मान्छे छानेर लानु, यस्तै मात्र रुम देखेँ। एकछिन पछि तर मेरो लागि होइन यो रुम भनी बुझ्न समय लागेन। तर के गर्नु, जति अल्छी माने पनि जति लात खाए पनि बाच्छा गाईको थुङमा मुख जोड्न पुगिहाल्छ। फेरि पनि क्लब हाउस खोलेँ। असीम बस्नेत दाईलाई एउटा रुममा देखेँ। असीम बस्नेत दाईको परिचय दिनुपर्दा उहाँको बायोमा लेखिएको छ, लेडिङ पठाउ नेपाल। लकडाउन अघि पठाउ चढ्दा एउटा राइडरले भनेको याद आयो। असीम बस्नेतको राइड रिक्वेस्ट एक्सेप्ट गरेको थियो मेरो साथीले, पछि रफ हाँक्यो भनेर ब्लक भएछ। यो सुन्दा लागेको थियो पठाउ सही दिशामा छ। खैर, त्यो रुममा चर्चाको विषय थियो नेपालको सडक चालक अनि पैदल यात्री। सबैले आफ्नो विचार व्यक्त गरे, कहिले आक्रोश पोखेर कहिले आफ्नो अनुभव पस्किए। क्लब हाउसको सदुपयोग यही जो जस्तो लाग्यो। केही बेरपछि अर्को एउटा रुम देखेँ। नामले नै मेरो ध्यान खिच्यो, silly song and subtle poem, यस्तै केही नाम थियो। अस्मिता गौतमले कुनै कविता भन्दै थिइन् गुलाबीसँग खासै। खै मलाई कविता याद हुन्न, तर साहित्यप्रति औधी रुचि छ। रातको 11 बज्यो यो रुममा नै कविता, गीत र गफ, यही नै हो रुमको विशेषता। रात अझै बाँकी छ। अशोक काफ्ले भएको रुममा पुगेँ। अशोकजीले निकेत ढकालको कुनै लेख वाचन गर्दै हुनुहुन्थ्यो। अशोकजीलाई चिन्छु, निकेत नयाँ नाम हो मेरो लागि। क्लब हाउस राम्रो माध्यम भएको छ, मनको भावना व्यक्त गर्ने, आफ्नो कला प्रदर्शन गर्ने राम्रो तरिका हो यो। खैर, दिउँसो मैले जस्तो रुम देखेँ त्यस्तो रुमलाई खाँदै गरेको गाँसको ढुङ्गा भने रुचाएँ मैले। घुम्दै जाँदा एउटा रुम भेटेँ, त्यहाँ आफ्नै साथी देखेँ। रोचकलाई माथि तान न। यहाँबाट नवीनले मेरो नयाँ यात्रा सुरु गरिदियो क्लब हाउसमा। पहिलोपटक बोल्दैछु क्लब हाउसमा। त्यहाँबाट बोल्न सुरु गरेको अब त जुन रूपमा पनि निर्धक्क भएर बोल्न सक्छु। एउटा रुममा छिरे पनि रमाइलो गफ हुँदै थियो। गफ भन्दा पनि फ्लर्ट गर्ने क्रम जारी थियो। त्यो रुममा मान्छेको सङ्ख्या 50 भन्दा माथि थियो। त्यसमध्ये मन परेको एकजना मान्छे छान्ने अनि त्यो एकजनालाई फकाउनु पर्ने। फोटो र बायोमा लेखेको जानकारीको भरमा मान्छे मन पराउनु गाह्रो होइन। गाह्रो हो त आफ्नो शब्दको भरमा अरूमा आफ्नो प्रभाव पार्नु। सोचेर सम्झेर बोल्नुपर्ने, नत्र पुलाउ बनाउन खोज्दा जाउलो बन्ला फेरि। मैले पनि एकजना छान्नुपर्ने थियो अनि उनलाई इम्प्रेस गर्नुपर्ने। तर मैले कसैलाई इम्प्रेस गर्नु अघि नै म एकजना केटीको फोटोले इम्प्रेस भएँ। मन्त्रमुग्ध उचित शब्द हुन्छ सायद। उनको नाम करिश्मा थियो। कर्ली कपाल, थोरै मुस्कुराएको, पहेँलो टी-सर्ट, गुलाबी लाली अनि स्मोकी आइज। मैले उनको फोटोमा यति देखेँ, तर यतिले नै उनको फोटो मन पर्यो। माफ गर्नु, फोटो होइन, मान्छे नै मन परेको हो। रोचक, तिम्रो पाली, मन परेको मान्छेलाई इम्प्रेस गर। मेरो पालो आइसकेछ। मन अहिलेसम्म उनको फोटोमा अड्किएको थियो। शब्द खोज्ने समय नै पाएको थिएन मैले। के भन्नु अब मैले उनलाई इम्प्रेस गर्न। धेरै अघि केही लेखेको थिएँ, त्यही नै भने। सक्दिनँ झार्न तारा र चन्द्रमा, सक्दिनँ झुटो कसम खान जीवनको अन्त्यमा। सक्दिनँ झार्न त्यो तारा र चन्द्रमा, सक्दिनँ झुटो कसम खान जीवनको अन्त्यमा। सधैँ सँगै बाँच्ने मन त मलाई पनि हुँदो हो। सम्बन्धको अन्त्य सोच्दा मन त मेरो पनि रुँदो हो। तर कसरी झुटो बाचा र कसम दिन सक्छु र म? सधैँ सँगै त भन्न सक्दिनँ, तर जबसम्म बाँच्छु तिम्रै लागि बाँच्नेछु। जीवनको अन्त्य आओस् तर तिम्रै लागि होस् मेरो निधन यो। मा मुस्कान तिम्रो, हाँस्दा तिमीले निच्च लाग्छ सबै ठिक छ। हो, त्यो मुस्कानको कारण म सधैँ हुनेछु। आँसु आउन दिन्न भन्दिनँ, तर तिमीले नभने नि सबै बुझ्नेछु। तिमीले घर त्याग्छौ, थर फेर्छौ, आफ्नो परिवारसँग पर हुन्छौ, तर सुन न, यो घर पनि हाम्रै त हो नि, यो थर पनि हाम्रै त हो नि, यो परिवार पनि हाम्रै त हो नि, अनि त्यो परिवार पनि हाम्रै त हो नि। तिमी यताको बुहारी भएर आयौ, म पनि उताको छोरा जस्तै बन्नेछु नि। जसरी तिमी मलाई आफ्नो मान्छौ, म पनि तिम्रोलाई आफ्नो मान्नेछु। सुखमा साथ नदिने कुरै हुन्न, दुःखमा साथ दिनु मेरो कर्तव्य हो। सुरुवात जसले गरोस्, तर सँगै पुगौँला गन्तव्य त हो। आँखा भिज्ला कहिल्यै मैले गर्दा, तर मन कहिल्यै बिजाउँदैन। मन दुखाउलाउ तिमीले, तर विश्वास गर तिमीमाथि कहिल्यै चिच्याउँदिन।
खाना तिमी पकाउनु, भाँडा मेरो जिम्मा भयो। घर तिमी हेर्नु, लुगा मेरो जिम्मा भयो। आखिर हामी एउटा रथको दुई चक्का पो हो त। ठट्टा गरेको होइन, यो कुरा पक्का पो हो त। अब आयो कुरा मायाको चिनोको। त्यो पीडा बाँड्न त सक्दिनँ, तर त्यो पीडाबाट म भाग्न सक्दिनँ। तिमी असह्य पीडामा तडपिन्छौ, तिम्रो पीडा देख्दा म पनि तडपिन्छु नि। पीडा बाँड्न त सक्दिनँ, तर साथ र माया त दिन सक्छु नि। धेरै कुरा अझै बाँकी छ भन्नलाई, तर बाँकी त तिमी पनि आफै बुझ्छौ नि। माया यति सोध्नु छ के तिमी मेरो हुन्छौ नि? भन्न त भने, तर के भने के सोचिन् होली उनले? पक्कै पनि कस्तो बोका रहेछ, सिधै यस्तो भन्यो भनी सोचेको हुनुपर्छ। कहीँ मैले यति लामो बोलेँ, सबै निदाएको त होइन नि? कोही बोल्दैन त। करिश्माजी, के रोचकजी हजुरको मन जित्न सफल हुनुभयो त? एक मोडरेटरबाट करिश्मालाई प्रश्न आयो। यदि रोचकले मलाई यति मायाले भनेको भए म आफ्नो लिङ्ग परिवर्तन गरेर भए पनि रोचकसँग बिहे गर्थेँ। मौनता भन्दा मजाक ठिक। अभिषेकले जिस्काउँदै माहौल बदलिन खोज्यो। जब करिश्माको कुनै जवाफ आएन, मलाई पनि मन पर्यो, कस्तो मिठो कविता। करिश्माको जवाफ आयो, तर मेरो भावनालाई कविता रे। उनको फोटोको पहिलो झलकमा नै मैले उनलाई मन पराएको थिएँ। उनलाई कसरी भनौँ म? स्वप्न सुमनको गीत बज्यो मनमा। कसरी भनौँ तिमीलाई, तिम्रो आँखामा एउटा जादु छ। थप केही बोल्न मन थियो, तर भन्ने र सुन्ने माहौल नै छैन। अर्काको पालो आइसकेछ। करिश्माको बोल्ने पाली पर्खिएर बसेको थिएँ। उनको पालो आउनु अघि नै उनले रुम छाडेर गइन्। चन्द्रमाको बिनाको पूर्णिमाको रातको के सुन्दरता। करिश्मा गएपछि म पनि निक्लिएँ त्यहाँबाट। इन्स्टाग्राममा नोटिफिकेसन आयो, Karishma want to send you a message लेखिएको थियो। म्यासेज खोलेँ। चिन्यौ लेखिएको थियो? किन नचिन्नु? कसरी भेट्यौ मेरो एकाउन्ट? यसरी प्रश्न गरिहाल्नु नहुने। उनले गरेको म्यासेज उनलाई अप्ठ्यारो पो लाग्ने हो कि? नाङ्गो मान्छेले। नाङ्गो मान्छे चकित हुन मिल्दैन, कसैले उसको केही देख्यो भने। उनले भन्न खोजेको के? खै उनले नेपालीमा नै बोलेको हो, तर भाव थाहा पाइन उनको मतलब। प्रश्न गरे उनलाई, तिम्रो प्रोफाइलमा तिम्रो इन्स्टाको लिङ्क थियो। इन्स्टल गर्ने बित्तिकै जे जे माग्यो त्यो सबै हालेको थिएँ। त्यसमा इन्स्टाको आइडी पनि हालिएछ। करिश्माले भनेपछि मात्र थाहा भयो, त्यो अघिकै आफैले लेखेको कि अरू कसैलेको चोरेको। यदि यो प्रश्नको जवाब मैले राम्रोसँग दिन सकेन भने मलाई चोरको आरोप लाग्नेछ। भावना कहीँ लेख्न पर्छ? भावना कहीँ चोर्न मिल्छ? बरु भावनाको सहायताले अरू केही चोर्न खोजेको। फ्लर्ट गर्न सुरु गरेँ। थोरै जिस्किँदै, थोरै जिस्काउँदै, थोरै हाँस्दै, थोरै हँसाउँदै, थोरै बकमफुसे, थोरै गम्भीर, थोरै उनको, थोरै मेरो अनि थोरै हाम्रो हो। यस्तै कुरा गर्दै बिहानको 3 बज्यो। ल गएको म भन्दै उनी अफलाइन गइन्। मैले पनि अब के नै गर्ने हो र, मट्टीतेल बिनाको टुकी कसरी बोलोस्। मैले पनि ओछ्यानलाई जिउ सुम्पिएँ। बिहान उठेँ। बिहान उठ्ने बित्तिकै इन्स्टा खोलेँ। गुड मर्निङ लेखिएको थियो। चियाको चुस्कीसँगै रिप्लाई दिएँ। अचेल माया पनि चियाको कप जस्तै भएको छ, छुने बित्तिकै न्यानोपन महसुस हुने। कति बोलियो थाहा छैन, तर आमाले खाना खान बोलाएको सुनिनछु मैले। को कोसँग बोलेर बस्छ, जहिले खाना दुई पटक बोलाउनु पर्छ। दुःख मात्र दिने भयो। आमाले माया देखाएको, तर मायामाथि असन्तुष्टि ओक्लेप थियो। आमा 2-3 दिन बोल्नु दिनु, अनि 2-3 दिनपछि हजुरलाई सघाउने मान्छे ल्याउँला, यही भन्न मन थियो, तर भनिन। छोरो सोझो छ आमाको सामु। करिश्मा र मेरो गफगाफ पनि लकडाउन जस्तै भएको छ, 24 घन्टा नै निरन्तरता पाएको। यदि करिश्मा चाइनिज मोबाइल हो भने म चार्जर, यदि करिश्मा नङ हो भने म छाला, यदि करिश्मा राजनीति भए म भ्रष्टाचारी, यदि करिश्मा मदिरा भए म शीतन। एक अर्कासँग इन्स्टाको मार्फत जोडिएका थियौँ। करिश्मा पाएपछि क्लब हाउस चौताको सन्तान भयो। फेरि एउटाको आगमनले अर्काको महत्त्व घट्ने, यही त हो जीवन। बेलुका खाना खाएँ, करिश्मालाई अनलाइन देखिनँ। क्लब हाउस खोलेँ, महिला सिट नामको रुम देखेँ। नामले नै मलाई त्यो रुमभित्र तानेर लग्यो। त्यहाँ कुरा के हुँदै थियो बुझेँ मैले, तर यो विषय आज अचानक किन आयो बुझ्न गाह्रो थियो। त्यहाँ छलफलको विषयमा गाडीमा महिलाको लागि छुट्याएको सिटमा थियो। यसमा आधारित 3 प्रश्न थियो। इच्छा हुनेले जवाफ दिन सक्छन्, तर लकडाउनको बेला यस्तो विषय मान्छेको मगजमा कसरी आयो बुझ्दै जाँदा आज दिउँसो फेसबुकमा एउटा भिडियो भाइरल भएको थियो। दिउँसोभरि करिश्मासँग बोल्ने व्यस्त थिए। फेसबुकको चटक हेर्ने मौका नै मिलेको थिएन। फेसबुकमा भिडियो खोजिरहनु भन्दा काण्ड कुमारलाई मेसेज गरेँ। नाम पङ्कज हो, तर हामी मायाले काण्डकुमार भन्थ्यौँ, मायाले नै पङ्कु भन्थ्यौँ। उसँग जस्तै पनि भिडियो हुने। यस्तै कुनै भिडियो छैन जुन भाइरल भयो र उसले हेरेको छैन। म्यासेज गरेको अर्को पल उसले भिडियो फरवार्ड गर्यो। यही भिडियोले मान्छेलाई, ए होइन होइन, मान्छेको विचारलाई दुई फाटोमा छुट्याएको थियो। भिडियो दुई भिन्न देशको थियो। एउटा भिडियो नेपाल वा इन्डियाको हुनुपर्छ, जहाँ बसमा निकै भिड थियो। महिला सिटमा एउटा बुढो बा बस्नुभएको थियो। बुढो बालाई उठाएर करिब 18-19 वर्षको युवती त्यो सिटमा बसिन्। दोस्रो भिडियो युरोप या कुनै विकसित देशको हुनुपर्छ। त्यहाँ एउटा गर्भवती महिला आउँदा चार पुरुषले सिट छाडे उनको लागि। यही भिडियोको आधारमा वादविवाद हुँदै थियो क्लब हाउसमा। चर्काचर्की नै थियो। पुरुष राम्रो कि महिला भन्ने विषयमा थिएन गफ। तीन चुनिएको प्रश्न थिए। मैले पनि बोल्न रुचाएँ। तीन प्रश्न यस प्रकार थिए। के महिला कोटा सिट जरुरी छ? के त्यो भिडियोमा वृद्धलाई उठाउनु ठिक थियो? के पुरुष सिट चाहिन्छ? महिलाको सिटको पक्षमा छु म। त्यो भिडियोमा अधिकारको दुरुपयोग भएको थियो। अधिकारको दुरुपयोग भन्दा मानवता र विवेकको कमी थियो। कानुन धेरै हुन्छन्, तर हरेक बेला कानुन होइन, नैतिकता पनि निहाल्नुपर्छ। एकजनाले दुरुपयोग गर्यो भन्दैमा हामीले आफ्नो नैतिकता गुमाउनु हुन्न। धेरै महिलालाई सजिलो भएको छ त्यो महिला सिटले। यहाँ गल्ती म सरकारको पनि देख्छु। पर्याप्त सवारी र बाटो बनाउन सक्ने हो भने कसैका लागि सिट छुट्याउनै पर्दैन। मैले अघि नै भने, त्यो वृद्धलाई उठाउनु जरुरी थिएन, तर त्यो मेरो लागि गलत हो। पुरुष सिट चाहिन्छ चाहिन्न त भन्दैन, गाह्रो साह्रो परेको लागि सिट छोड्न सक्नुपर्छ यदि हामी सक्षम छौँ भने। आफ्नो मनको कुरा राखेँ। आफ्नो बोल्ने पालो सकेँ सोचेको थिएँ, तर प्रश्न आयो, रोचकजी, यदि तपाईँ त्यो स्थानमा हुनुहुन्थ्यो भने के गर्नुहुन्थ्यो? म वृद्धलाई सिटबाट उठाउँदैन थिएँ। सत्य बोलेँ, होइन हजुर, त्यो युवती नभएर कोही यात्री भएको भए के गर्नुहुन्थ्यो? अर्को प्रश्न आयो। म आफ्नो सिट वृद्धलाई दिन्थेँ। यो जवाफ सहज थियो मेरो लागि। हजुर उभिनु भएको थियो भने नि? थोरै गाह्रो प्रश्न आयो। मसँग कुनै जवाफ तयार थिएन। खोइ, सायद केही गर्थेँ होला, टुटे फुटेको आवाज दिएँ। अर्को बहस सुरु भयो। विषय मोडियो। न्याय आफूसित शक्ति हुँदा मात्र गर्ने हो भनी वादविवाद सुरु भयो। सुरु मेरो जवाफबाट भएको थियो, तर अन्त्य हुने नाम नै लिएन यो विषयले। चर्काचर्की थियो। हाम्रो विषयभन्दा धेरै पर पुगिसक्यौँ। सबै साम्य भइसकेको थियो, तर एक महिला अझै पनि बोल्दै हुनुहुन्थ्यो। बोल्नुभन्दा पनि हामीसँग बाझ्दै हुनुहुन्थ्यो। चुप हुने नाम लिनु भएन। अब यो रुममा खासै चासो लागेन, मिठास लागेन। निक्लिन लागेको थिएँ। त्यहाँबाट एकजनाले नाम लिएर बोलाउनु भयो, रोचकजी, एउटा अन्तिम प्रश्न। यस्तै विवाद हुँदैछ, के को प्रश्न हो, के को यत्रो विधि सवाल जवाफ हो? तर यसरी रुष्ट हुन सकिनँ र हुन्छ सोध्नु भने, त्यो युवतीलाई बिहे गर्नुहुन्छ जसले वृद्धलाई सिटबाट उठायो? निकै सजिलो प्रश्न हो। गर्दिनँ। जसमा नैतिकता छैन उसलाई मलाई के बुझ्ला? नैतिकता नहुनु भनेको चरित्र नहुनु हो। बोलेपछि महसुस गरेँ गल्ती बोले भनी। अब यहाँ अर्को वादविवाद सुरु हुन्छ भनी शङ्का थियो, तर अनुरूप सुरु पनि भयो। मैले आवेशमा आएर चरित्रहीन भनेको वेश्या हुनु हो भनिहालेँ। सबैले ममाथि औँला उठाउन लागे। मैले आफ्नो गल्ती स्वीकार्दै माफी मागेँ, तर त्यहाँ पर्याप्त भएन। थोरै ममाथि अपशब्द प्रयोग गरेँ। धेरैले मलाई सामन्ती पुरुषको संज्ञा दिए। मैले माफी माग्दै रुम लिभ गरेँ। मुड अफ भयो। मोबाइल अफ गरेर सुतेँ। बिहान 3 बजे निद्रा खुल्यो। मेरो इनबक्सभरि भिडियोको लिङ्क थियो। एकपछि अर्को साथीले एकपछि अर्को भिडियो पठाएको थियो। पहिलो भिडियो खोलेँ, मेरो फोटो देखेँ। सबै भिडियो अलग थिए र सबैमा मेरो फोटो थियो। मेरो बारेमा कुरा हुँदै थियो। सबै भिडियोमा मेरो चरित्र हत्या हुँदै थियो। ममाथि आरोप लगाइएको थियो मैले अपशब्द प्रयोग गरेँ भनेर। हेर्नुहोस्, यही त्यो पुरुष हुन् जसले हजारौँ मान्छेको सामु पुरै महिला वर्गलाई वेश्याको संज्ञा दिए। उनले महिलालाई शरीरको भोक मेट्ने साधनको रूपमा मात्र हेर्छन्। पैसाको लागि महिलाले इज्जत बेच्दा उनलाई आनन्द आउँछ। उसले कस्तो संस्कार पाएका छन्? यस्तो भिडियो धेरै थियो जहाँ मलाई मात्र होइन मेरो परिवारलाई पनि नराम्रो भनिँदै थियो। हाम्रो इज्जत यसरी उतारिँदै थियो जसरी वेश्या भयो। यही शब्दले यति आपत ल्याएको छ थाहा थिएन, तर म पसिना पसिना भइसकेको थिएँ। आँखा पनि रसाएका थिए, हात काम्दै थिए र मुटुको धड्कन तीव्र थियो। घाँटी सुक्खा भएको थियो। पानी पिउन भान्सा जान खोजेँ। खुट्टामा बल आएन। बल गरेर भान्सामा पुगेर पानी पिएँ। गिलासको आधा पानी ओठमा, आधा पानी जिउमा गयो। उठ्न मन लागेन। मेरो जीवन नै बर्बाद भयो। अब यो भिडियोले भोलि कसले हेर्ने होलान्?
अनि मेरो बारेमा के के सोच्ने हुन्? इनबक्समा साथीले त मलाई बुझेका थिएनन्, अब अरू कसले बुझ्लान्? इनबक्समा साथीले समेत मलाई गाली गर्दै थिए। भोलि बुवा मामुले यो भिडियो हेर्नुभयो भने उहाँलाई कसरी सम्झाउने? बुवा मामुले के सोच्नुहुन्छ? उहाँमाथि कसैले औँला उठाउँदा उहाँको मनमा के बित्ला? म त सहन सकौँला, तर बुवा मामु बाटो हिँड्दा पनि कसैले त्यस्तो केटाको बाउ आमा भनेर औँला उठाउलान्। मामुको आँसु कसरी हेर्नु म? म्यासेज आयो, तेरो घर फुटसलको पछाडि होइन, भोलि बिहान थाहा पाउँछस्। यही पहिलो म्यासेज थियो। यस्तो म्यासेज खहरे जसरी आयो। म्यासेजसँगै मेरो आँखामा आँसु। भोलि के हुन्छ भनी कल्पना गर्न सकिनँ। इज्जत अनि आफ्नो बुवाको आमाको नामको के होला? खै मेरो आँखा अगाडि सबै कालो भएर आयो। मेरो दिमाग सोच्न सक्ने हालतमा थिएन। सबै शून्य भयो। म शून्य भएँ। म केही नसुन्ने भएँ। भविष्य अन्धकार, आधा अघिको दृश्य अन्धकार। अन्धकारबीच मैले केही देखिनँ। म अन्ध भएँ। दिमागले सोच्न नसक्ने भएँ। आफ्नो ज्यानभन्दा पनि प्यारो बुवा आमाको इज्जत लाग्यो। यसो हेरेँ, लुगा सुकाएको डोरी देखेँ र त्यही डोरीसँगै रोचकको पनि अन्त्य गरिदिएँ।